पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामीले पल शाह र आँचल शर्मालाई देख्न सक्छौँ भने यो वर्ष पल शाह र आँचल शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज हुनुभएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय दर्शकबिनहरूले आँचल शर्मा र पल शाहको जोडीलाई एकदमै धेरै मन परिराख्नु भएको छ भने पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। यो जोडीलाई पछिल्लो समय हामीले म्युजिक भिडियोमा पनि एकदमै धेरै देख्न पाइरहेका छौँ। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले पल शाह र आँचल शर्माको जोडीलाई एकदमै धेरै मन परिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि आँचल शर्मा र पल शाहको म्युजिक भिडियोहरू पनि ब्याक टु ब्याक आइरहेको छ। यो जोडीलाई हामीले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4 फिल्ममा पहिलोचोटि देख्न पाएका थियौँ भने यो जोडीले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4बाट डेब्यू गरेको हो। पहिलो फिल्म नै सुपरहिट साबित भएपछि यो जोडीको एकदमै धेरै चर्चा भइरहेको थियो भने हालसम्म हामीले यो जोडीलाई ब्याक टु ब्याक तिनवटा फिल्ममा देख्न पाइसकेका छौँ र ती तिनटै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र ती तिनटै film back to back superhit साबित पनि भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरूले पल शाह र आँचल शर्मालाई एउटै फिल्ममा फेरि पनि हेर्न चाहिरहेका छन्। तर 1.5 वर्ष बितिसक्दा पनि पल शाह र आँचल शर्माको फिल्म भने आउन सकिरहेको छैन। तर पछिल्लो समय यो जोडीको एकदमै धेरै डिमान्ड भने बढिरहेको छ। अब हामीले यो जोडीलाई सँगै एउटै फिल्ममा हेर्नको लागि लामो समय कुर्न पर्ने देखिरहेको छ, किनभने पछिल्लो समय सुपरस्टार पल शाह दुईटा फिल्ममा व्यस्त रहेका छन् भने आँचल शर्मा पनि दुईटा फिल्ममा हामी व्यस्त देख्न सक्छौँ। यो वर्ष आँचल शर्मा र पल शाहको ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज हुने भएको थियो भने यतिखेर पल शाहद्वारा अभिनीत चलचित्र वीर विक्रम 2 फिल्म जेठ 3 गते देशव्यापी रूपमा रिलिज भइसकेको छ भने त्यसै गरी आँचल शर्माद्वारा अभिनीत चलचित्र दाल भात तरकारी फिल्म वैशाख 20 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। अब आँचल शर्मा र पल शाहको दुई दुईटा फिल्म रिलिज हुन बाँकी रहेको छ। अब उक्त कुराको बारेमा चर्चा गरौँ। चर्चा सुरु गरौँ आँचल शर्माबाट। आँचल शर्माको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ भने आँचल शर्माले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4 फिल्मबाट डेब्यू गरेको हो। पहिलो फिल्म नै सुपरहिट साबित भएपछि आँचल शर्माले पछाडि फर्केर हेर्न परेको छैन। त्यसपछि आँचल शर्माको ब्याक टु ब्याक 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र ती 5वटै फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित पनि भइसकेको छ। छोटो समयमा एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामीले आँचल शर्मालाई देख्न सक्छौँ। आँचल शर्माको विशेष गरेर दर्शकबिनहरूले एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी पछिल्लो समय आँचल शर्मा म्युजिक भिडियोहरूमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। पछिल्लो समय आँचल शर्माको म्युजिक भिडियोहरू ब्याक टु ब्याक आइरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। आँचल शर्माद्वारा अभिनीत म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आँचल शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। आँचल शर्माको 2076मा तिनवटा फिल्म रिलिज हुने भएको थियो भने यतिखेर आँचल शर्माद्वारा अभिनीत चलचित्र दाल भात तरकारी फिल्म रिलिज भइसकेको छ। दाल भात तरकारी फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित पनि भइसकेको छ। अब आँचल शर्माको दुईटा फिल्म रिलिज हुन बाँकी रहेको छ, डामाडोल त्यसै गरी झिङ्गे दाउ। पछिल्लो समय यी दुईटै फिल्म एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। नेपाली कथानक चलचित्र डामाडोल फिल्ममा हामीले आँचल शर्मा र निश्चल बस्नेतलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने डामाडोल फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहनेछ। त्यसैगरी आँचल शर्मा यो वर्ष अर्को नेपाली कथानक चलचित्र झिङ्गे दाउ फिल्ममा पनि व्यस्त हुने देखिरहेको छ। यतिखेर आँचल शर्माले झिङ्गे दाउ फिल्ममा पनि साइन गरिसकेकी छिन्। नेपाली कथानक चलचित्र झिङ्गे दाउ फिल्ममा हामीले आँचल शर्मा र केकी अधिकारीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय यो फिल्म पनि एकदमै धेरै चर्चामा रहेको छ। यो वर्ष यसरी आँचल शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म आउने भएको छ भने यतिखेर एउटा फिल्म रिलिज भइसकेको छ दाल भात तरकारी। त्यसै गरी बक्स अफिस कलेक्सनमा हिट साबित पनि भइसकेको छ। अब आँचल शर्माको दुईटा फिल्म रिलिज हुन बाँकी रहेको छ, डामाडोल र झिङ्गे दाउ। अब दर्शकबिनहरूले यी दुईटा फिल्मलाई कतिको मन पराउने हो, यी दुईटा फिल्मले बक्स अफिस कलेक्सनमा कतिको रेकर्डहरू राख्न सफल हुने हो, त्यो भने भोलिको दिनमै थाहा हुन्छ। हालसम्म आइपुग्दाखेरि आँचल शर्माको 5वटा फिल्म रिलिज भइसकेको छ। ती 5वटै फिल्महरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। अब आँचल शर्माको चाँडै नै आउन लागेका दुई नेपाली कथानक चलचित्र डामाडोल त्यसैगरी झिङ्गे दाउ, यी दुईटा फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ सुपरस्टार पल शाहको बारेमा। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने गत वर्ष पल शाहको एउटा पनि फिल्म रिलिज भएको थिएन भने यो वर्ष पल शाहको ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज हुने भएको थियो भने यतिखेर पल शाहद्वारा अभिनीत चलचित्र वीर विक्रम 2 फिल्म भने रिलिज भइसकेको छ। अब पल शाहको दुईटा फिल्म रिलिज हुन बाँकी रहेको छ। सुपरस्टार पल शाहले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4 फिल्मबाट डेब्यू गरेको हो भने फिल्म खेल्नुभन्दा अगाडि हामीले पल शाहलाई म्युजिक भिडियोमा देख्न पाइरहेका थियौँ। दर्शकबिनहरूले पल शाहलाई म्युजिक भिडियोमा एकदमै धेरै मन पराइराख्नु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पल शाहलाई फिल्मबाट अफर आएको थियो। पल शाहले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4 फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि पल शाहले पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म पल शाहको 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पल शाह पछिल्लो समय एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ भने गत वर्ष पल शाहको एउटा पनि फिल्म रिलिज भएको थिएन, जसको कारणले गर्दाखेरि पनि पल शाहको फ्यानहरू पल शाहको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए। यो वर्ष पल शाहको 3टा फिल्म रिलिज हुने भएको थियो भने यतिखेर पल शाहको एउटा फिल्म जेठ 3 गते रिलिज भइसकेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने बक्स अफिस कलेक्सनमा हिट साबित पनि भइसकेको छ। अब पल शाहको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र हृदयभरि, त्यसै गरी म यस्तो गीत गाउँछु 2। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने हृदयभरि फिल्म यही भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। अब यो फिल्मको गीत सङ्गीत र ट्रेलर पनि चाँडै नै सार्वजनिक हुने देखिरहेको छ भने हृदयभरि फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह र नवनायिका श्रद्धा छेत्रीलाई देख्न पाउने भएका छन्। पछिल्लो समय यो फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भएपछि हृदयभरि फिल्मको एकदमै धेरै चर्चा पनि भइरहेको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म रिलिज भइसकेपछि सुपरस्टार पल शाह नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा व्यस्त रहनेछन्। पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्म एकदमै धेरै चर्चामा रहेको छ। यो फिल्म चर्चामा यस कारणले पनि रहेको छ कि यस फिल्ममा हामीले फेरि पनि पल शाह र पूजा शर्मालाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्म एकदमै धेरै चर्चामा रहेको छ। आजभन्दा 2 वर्ष अगाडि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म देशव्यापी रूपमा रिलिज भएको थियो र दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्म एकदमै धेरै चर्चामा रहेको छ। हजुरहरू सुपरस्टार पल शाहको चाँडै नै आउन लागेका दुई नेपाली कथानक चलचित्र हृदयभरि त्यसै गरी म यस्तो गीत गाउँछु 2 यी दुईटा फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडीको रूपमा हामीले पल शाह र आँचल शर्मालाई देख्न सक्छौँ भने यो वर्ष पल शाहको पनि 3टा फिल्म रिलिज हुनुभएको छ, आँचल शर्माको पनि 3टा फिल्म रिलिज हुनुभएको छ। यतिखेर पल शाहको एउटा फिल्म रिलिज भइसकेको छ, त्यसै गरी आँचल शर्माको पनि एउटा फिल्म रिलिज भइसकेको छ। यसै गरी आँचल शर्माको दाल भात तरकारी सुपरहिट साबित भइसकेको छ भने पल शाहको वीर विक्रम 2 फिल्म पनि सुपरहिट साबित भइसकेको छ। अब आँचल शर्माको पनि दुईटा फिल्म रिलिज हुन बाँकी छ, पल शाहको पनि दुईटा फिल्म रिलिज हुन बाँकी छ। अब ती दुई दुईटा फिल्मलाई दर्शकबिनहरूले कतिको मन पराउने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। तर पछिल्लो समय दर्शकबिनहरूले आँचल शर्मा र पल शाहलाई सँगै एउटै फिल्ममा देख्न पाइयोस् भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। अब हामीले यो जोडीलाई सँगै एउटै फिल्ममा हेर्नको लागि केही समय कुर्न पर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडी आँचल शर्मा र पल शाह हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अब चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र हृदयभरि म यस्तो गीत गाउँछु 2, डामाडोल, त्यसै गरी झिङ्गे दाउ यी चारवटा फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।